कटिङ गरेको अर्को।
टासी देलेक छ्याजुलो कुजुजाङ्बो भन्दै आज फेरि म तपाईँहरूलाई आज चाहिँ के छ भने मैले आज अब हाम्रो ह्योल्मोको कलाकार श्रीमती ड्रोमा ह्योल्मोलाई चाहिँ म आज Kurseong radio station, All India Radio उहाँको त्यहाँ इन्टरभ्यू छ र सँगैमा नमस्ते खरसाङ च्यानल त्यहाँ पनि इन्टरभ्यू छ, त्यहाँ लगेर जाँदैछु र मेरो यो भिडियोलाई तपाईँहरूले अवलोकन गरिदिनु होला भन्दै म अब लागेँ। अनि अब आज हाम्रो राष्ट्रिय कलाकार ड्रोमा ह्योल्मोलाई खरसाङ अल इन्डिया रेडियो इन्टरभ्यूमा लानको क्रममा उहाँलाई बिहान खाजामा यो तल देख्दै गरेको टिनको छप्परको घर, यहाँनिर छिवाङको घरमा बोलाएको थियो र यहाँ छ। अब यहाँबाट हामी सिधै उहाँलाई लिएर जानेछौँ। मेरो न्होमो र आदा चाहिँ आइपुग्यो। ड्रोमा आएको छैन। ड्रोमा आएपछि चाहिँ हामी जाने हो उता स्टुडियो, अल इन्डिया रेडियो स्टुडियोमा अलिकति गडबड हुन्छ टाइमको। यो यहाँ तल बिदा लिँदो रहेछ, यहाँ बिदा लिँदो रहेछ। अब बिदा लिँदो रहेछ, बिदा लिएर अब हामी जाने हो।
ल राम्रोसँग यता आउनु, तपाईँ देख्नु पऱ्यो नि सबै।
यहाँ भेटघाट, अन्तिम भेटघाट गर्दैछ उनीहरू एकदम बसेर।
फोटो होइन, हामी यसरी जान्छौँ अनि ठुलो छे गर्छ, तपाईँसँग बाई बाई गर्नु ल।
आयो, आयो। लु, अब आइपुग्यो। अब हामी चाहिँ गाडी यही हो, मेरो उर्गेन छमु नोमु यहाँ बसिरहेछ।
हजुर हजुर, गाडी लेप्यो।
गाडी यही हो, यसमा चढेर हामी अल इन्डिया रेडियो खरसाङमा ड्रोमालाई म
खरसाङमा
इन्टरभ्यूको लागि लगेर जाँदैछु।
लसुङ माग्दै।
लसो थाक्यो।
आयो बिचरा यस्तो बुढो बुढो मान्छे, यस्तो ठुलो मान्छेहरू हामीले
ल
आज राम्रो चाहिँ भयो कि दिपङ्करलाई भेट्यो।
यहाँ चाहिँ यस्तो छ, बाध्यता सिक्किममा चाहिँ एकदम एजुकेसन मान्छे मात्रै, खालि महिला पुरुषहरू, इन्सपेक्टर अनि सही।
अब हामी लाग्यो खरसाङतिर।
अब एउटा झोजोको हातमा पर्ने झोजोलाई पुग्ने गरेर पठाइदिन्छु।
र हाम्रो यहाँ
अनि जो मान्छे बित्यो भने त्यो थाङ्गो त्यहाँ लाने ल झोजो।
ढोमा अगाडि बसेको छ यसरी। आहा,
आहा लचक गुचुक आहा पटक गुचुक आहा
अहिले त मिलाइहाल्छु म।
अनि छम्मो त्यो यो मानि चाहिँ
अगाडि छ बसिरहेछ।
मानि
यता चाहिँ हाम्रो उयोहरू
आधी सँगै
छोरा हो ड्राइभर दिपङ्कर गुरुजी हो, एकदम एकदम एक्सपिरियन्स गुरुजी।
गुरुजी, हामीले गुरुजी भन्नुपर्छ, गुरुजी।
र मेरो नुमानिया। अब हामी चाहिँ तपाईँलाई अगाडि नै भनिसकेको छु मैले, अल इन्डिया रेडियो उहाँको इन्टरभ्यू छ एकदम, त्यहाँ सबले पर्खेर बसिरहेछ
कति भाग्यमानी है, होल इन्डिया आयो भनौँ न आएर।
रेडियो। र पछाडि हाम्रा मेरो आधा र छिवाङ छो माक्पा र यता मेरो सम्झिने पर्दो रहेछ नोमो उर्गेन।
अच्छा, यो माने किन मिलेको भने है ए हो तिमीहरू
मन्दिर
ए
बिस्तार
सुके लाइनको गाडी उता बसहरू पनि
सोनादाह यो शेर्पा गुम्बाको मुनि छु अहिले फिलहाल। कालो गुम्बाको माथि छ, कालो रिम्पोछे गुम्बा त्यो माथि चाहिँ। अहिले फिलहाल चाहिँ म यहाँ के अरे मार्गेस होप टिपटको त्यहाँ रोकिरहेको छु। उनीहरू सबैजना बाहिर जाने अरे, टोइलेट जाने भनेर बसिरहेछ। यहाँ मेरो गाडी यहाँ स्टार्ट बस गरिरहेछ। यही हो मार्गेट होप टी। यहाँभित्र चाहिँ अर्को खालको टी पाउँछ। र यहाँ अगाडि चाहिँ ढोमा बसिरहेको छ।
फिला ढुक्मी।
मेन्टल आधा थुच्छे।
यहाँबाट मैले एकदम मार्केट सोप टी गार्डनको भ्यू लिइरहेको छु, एकदमै दामी छ। त्यो तल चाहिँ तिम्रो बेलटार पर्छ, यो पर मार्केट सोप रिङटङ कमानहरू हो, यो दिलाराम कमान हो, यो चाहिँ मार्केट सोप महारानी। त्यो पल्लो पाखातिर के गरेको थिएँ, त्यो पोखरीबुङ पाखा हो र बादलले छोपेको पछाडि चाहिँ नेपाल र मिरिक पर्दथ्यो, तर के गर्नु बादलले छोपिरहेको छ। अब खरसाङ आइपुग्नु आँट्यो, खरसाङ टुरिस्ट लज आइपुग्नु आँट्यो र टुरिस्ट लजमा अलिकति रिसेप्सन छ, त्यसको बादमा चाहिँ रेडियो स्टेसन गएर।
त्यो एलपी दाजुको आटाको घर चाहिँ यो मुनि हो, घपुङ हो क्या?
सिधा लगेर उयो हाल्ने पनि हुन्छ भाइ, टुरिस्ट लजमा पार्किङमा सिधा लैजाउँ।
टुरिस्ट पार्किङमा हालिदिनु। हजुर, पार्किङमा।
उताबाट गाडी आउँछ कि?
हुन्छ, हुन्छ।
आउँदैछ।
गाडी आउँछ।
अलिकति अगाडि पुग्योस्।
रङ्गिता म्यौमी हो, कालो भयो। रङ्गिता म्यौमी हो।
यता पार्क गरिदिनु हो।
यहाँ
यहाँ मुला र ऊ मुला मात्रै आउँछ मलाई, यो तामाङ कुरा चाहिँ।
यो शब्द टिकटकमा भाइरल।
यो है।
जन्मिन्छ एक्लै, मरिन्छ एक्लै, संसारलाई छोडेर। दुई दिनको जिन्दगी रमाइलो गरौँ।
सिग्नल दिनु पर्यो नि यहाँ। अब मान्छे सब पसेको छ।
हामी खरसाङ आइपुग्यो एकछिन, यहाँ एकछिन टुरिस्ट लजमा एकछिन बसेर।
We had a double one interview. Then I'll come back and relax.
यहाँनिर हाम्रो खरसाङकोहरू यहाँ सबै, यहाँ पासाङ भाइ, यहाँ साङ्गे। अब हामी यहाँबाट खरसाङतिर लाग्नेछौँ। Radio station, All India Radio Station जानेछौँ। खुसी लाग्यो एकदम। साङ्मो।
साङ्मो ड्युटी बिजी।
यहाँ अब खरसाङको सब पार्टी स्टाफहरू, टुरिस्ट लजका स्टाफहरूले मसँग फोटो खिचिरहनुहुन्छ। अब यो खरसाङ टुरिस्ट लजमा आउने क्रममा यहाँ हाम्रा खरसाङका के अरे यो ह्योल्मो छोक्पा ह्योल्मो केटोकका मेम्बरहरूसँग के अरे
अलिक क्लोज छेपछेप भएर अलिकति कालो आउँछ कि, किन लाइट यता छ,
ग्रुप फोटो गरिँदैछ।
हुन्छ, रेडी? अझै एउटा रेडी। यता हेर्नुहोस् यता।
यहाँ जोइन गरेँ। त्यहाँदेखि म धेरै 6-7 वर्ष यहीँ बसेँ, यहाँ प्रोग्राम गर्थेँ। तिब्बती प्रोग्राम, सिक्किमिज भुटिया प्रोग्राम, डुक्पा प्रोग्राम, नेपाली प्रोग्राम इत्यादि सबै प्रोग्रामहरू मैले हेर्ने गर्थेँ।
Thank you. ल, thank you so much,
यो एउटा सानो उपहार हामी आफूबाट।
ए, thank you, ल।
अनि हाम्रो यो
पनि पायो। ए, बिचरा, ल, thank you, thank you. थुजेछे, ल। बुद्ध भनेको हाम्रो देशलाई शान्ति ल्याएको हो। त्यही भएर मैले बुद्धको बारेमा एउटा गीत पनि बनाएको छ, तपाईँहरू सुन्नुहोला।
हजुर।
बुद्धं शरणं गच्छामि, धर्मं संघं गच्छामि, साना साना हात जोडी गर्दछु प्रार्थना हामी, यो जीवन बुद्धकै कोसेली।
यहाँ सानो हाम्रो यहाँ लोगो पनि टाल्दिएको छु है।
ए, ल, ल, thank you है, थुजेछे, थुजेछे, ल। जो जो कहाँ जाए? यो चाहिँ एकदमै अब हाम्रो ह्योल्मोहरू पनि बस्नुहुन्छ, हाम्रो अर्को दाजुभाइहरू पनि। अनि अलरेडी इन्डिया भनेपछि त संसारको भनौँ न है, धेरै ठुलो हो नि त, यो त हाम्रो सानो च्यानल होइन। अनि पहिले हाम्रो आदा कुन्जा छोजोले चाहिँ मेरो एउटा गीत छ, झुङसिना सेर्पु सेर्छिल भन्ने चाहिँ अलरेडी बजाइदिनु भएछ।
तपाईँले अनुभूति बिन्दा मैले बजाएर म त खुसीले पागल भयो। उहाँ चाहिँ मैले के भन्छ कि अरे कहाँ, म त कति खुसी भयो। Thank you, तपाईँले यहाँ बजाइदिनु भएको धेरै धेरै धन्यवाद, कहिले बिर्सिनु छैन। लभ you Darjeeling भन्नु पऱ्यो।
यहाँ खरसाङ रेन्जर्स कलेजको छेउमा आयो, गोरेटो भन्दो रहेछ यो। र यहाँनिर चाहिँ गोरेटोको साइडबाट चाहिँ जानुपर्छ भन्दै चाहिँ गेट बन्द हुन्छ भनेर लाक्पाले। यताबाट पो होला कि के हो? यताबाट जानुपर्छ है। ल गेटको यहाँबाट जानुपर्छ भन्दै थियो भाइ, आउँछ नि देखाइन्छ। ल भाइले हामीलाई एकदम गाइड गर्नुहुँदैछ। यहाँ भाइ रेन्जर कलेजमै काम गर्नुहुँदैछ। भाइको शुभ नाम? दिप। दिप भाइ रहेछ। भाइसँग खुसी लाग्यो। ल नमस्ते है। र यो पानी चाहिँ एकदम मेन हो भनेर भन्दो रहेछ। यहाँ लेखेको पनि रहेछ, heartly welcome on the feast of holy shrine of Mother Mary, यहाँ लेखेको रहेछ नि त। यहाँ छेउबाट चाहिँ मुनिबाट जानुपर्छ भन्दै थियो मलाई क्या उसले, आधा लाक्पाले क्या।
म यो अब ढुक्चु पानी थाम्ने जाने लागेको।
ल ल ल भन्छ।
यो पानी एकदम औषधि हुन्छ भन्छ।
अब
कलेज पनि हेर्छु
एकदम
म पनि अहिलेसम्म गएको छुइनँ।
एकैछिनमा यहाँ रहेछ।
भ्रिदोलो मे छुगे भारी आधा ढिलो छुगे भारी भ्रिदोलो याला।
हुन्छ यहीँ खोलिन्छ होला भाइ। अब बिस्तारो आउँदैछ, भाइले बताइन्छ नि। यो रहेछ 101 वर्ष भएको रहेछ।
यस्तो गाह्रो अब खुङकोलाई गाह्रो जस्तो गरेर उनीहरू मजा आउँदैन नि। आमामा इन्टरभ्यू गरेकोमा दिन आमा तोही हुँदैन फोन आवाज।
101 वर्षको,
कस्तो राम्रो गर्ने नि मैले आम्बो।
101 वर्षको उयो भएको रहेछ यो श्राइन। र यहाँनिर मलाई आलाक्पाले भन्दै थियो मुनिबाट छिर्नुपर्छ भनेर, म त्यही मुनिबाट छिरेर आउँदैछु र अलिकति हिँड्नुपर्छ हरे।
यिनको एउटा इन्टरभ्यू छ, कोही पनि हेरेको छैन, भित्र मात्रै हेरेको। अब
यो माथि देख्दै गरेको थिएँ, यो चाहिँ रेन्जर्स कलेज हो।
त्यो गाडी गेट खोल्यो भने पुग्छ रहेछ नि।
यो चाहिँ यहाँनिर फरेस्टको
त्यो भयो।
कलेज हो। यहाँ चाहिँ यो चाहिँ फरेस्टको कलेज हो। यहाँ उयो हुँदैछ। यहाँ अब हामी यस्तो जग्गामा आइरहेछौँ
डराउने
र हामी तिनजना चाहिँ यसरी अगाडि
खाएको छ
ल
गोरेटो भएकोमा जाँदैछौँ। अलिअलि हल्का पानी परिरहेको अवस्था छ
आँखाको मात्रै।
ए त्यहाँ रहेछ
र एकदम यो धुप्पी घारी रहेछ। मजाले तपाईँहरू हेर्नुहोस्, यस्तो मजाको अग्लो अग्लो।
त्रिपल्ट आयो यता यादै छ।
यो म पनि यहाँ चाहिँ फर्स्ट टाइम आएको हो।
तेरो म फाबा जन्मेको भने चाहिँ तपाईँहरू हो नि।
हामी रसोबाट आएर यो पानी ढुक्छ
अनि थाहा पायो
थाहा भयो।
भने थाहा भयो।
होइन, हामी कतिपल्ट आउँछ नि यहाँ।
यति म त थाहा केही मे नि फर्स्ट टाइम मलाई केही मे।
अब हामी त ड्युटीमा पनि आउँदैछ हो।
यस्तो ठुलो ढुक्चु रहेछ, कसले पनि थाहा छैन रहेछ है।
म अब जत्रो आउँछु यहाँनिर हो। यो
अब यहीँ काम गर्यो, यहीँ काम गरेर त थाहा छैन हामीलाई। अन्त
है मिची मिची इन्टरभ्यूलाई कति रोयो कि यस्तो बदनाम देखेपछि बाबालाई बदनाम देखे माने भेजालाई बदनाम भेजा अब सुइम्बा कोही हो सोधी हिँड्दा भनेपछि पुरै सिक्यो।
चेकहरू गर्नु
अहिले जुनीमा गाई पाएपछि मलाई यस्तो भनेको
ए यहाँ त
ए धेला दुईले दुई मिले
यो होला कि के हो? कलपट हो नि।
यो
होइन होला, त्यो भाइ आउँदैछ, आउँदैछ भाइ, त्यो भाइले थापिदिन्छु भने।
ए आउँछु भाइ।
न त त्यसले मेवा पे काङ्गो सुटानाले
हो नि,
हेर्छ
यो त कलपट।
दाले धोवा तिङ दुसी बिसी अब टेम टेम यसो बेके होला होजला नि डर लगे के
यहाँ रहेछ सूचना जस्तै यो झोडाबाट पानीको यो नाली होइन, पानीको नालीको पो रहेछ, के पो रहेछ।
जाने भिडियो खिचेको बेहोस भयो, बेहोस बेहोस भयो।
यो पनि एउटा
पिरु रे
ए ओ आवाज भर्ने कि आवाज
के दामी कराउँदैछ चरा चाहिँ, के क्या दामी आवाज।
के चढ्छ के भाइ होइन, यति टाढो त नहुनु पर्ने मेरो हिसाबमा।
अहिले मा छेउमै माके म
होइन हिँड्नुपर्छ भन्यो, अलिकति हिँड्नु त पर्छ भन्यो।
यही छ यस्तो अलिक दुःख हुन्छ।
उता होला।
ऊ त्यो होला हौ। हो हिम्बो, हो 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 हिम्बा है,
त्यही होला।
दिइम्बा दिइम्बा, पक्का पक्का। यस्तो मजाको जग्गा छ। ओ हो, ए यो देख्दै गरेको चाहिँ होला मेरो ख्यालमा, जहाँसम्म ल
च्योसले निकालेको भन्छ नि त।
यो माथि देख्दै गरेको चाहिँ रहेछ, जहाँसम्म मलाई लाग्यो यही हुनुपर्छ एकदम। यो त्यहाँ बोट पनि रहेछ, त्यहाँ बोट पनि रहेछ।
नि तपाईँको इन्डियामा बस्यो, भारतवर्षमा तपाईँको बोलेको यो बेला बेला छोरी
यहाँ आधा पेम्बा र नो माक्पा छिवाङ आउँदैछ दुईजना पछि पछि।
कसरी हुन्छ
लस्सो चसितेले यहाँ पानी छ अरे, अब दबाई हुने पानी।
मान्छे।
त्यो दबाई मेनको पानी चाहिँ मलाई चाहिँ ऊ माथिको जस्तो लाग्यो, यही हो जस्तो लाग्यो।
मेन्छु खोज्दै जाँदैछु हामी, मेन्छु लिनुलाई जाँदैछु। हजुर, अब अन्दाजले यही होला जस्तो लाग्दैछ, अब हुनुपर्छ यही।
त्यो भाइ आउनु क्या यही होला।
अब योभन्दा टाढो भए त भयो, यही हो भनेदेखि त राम्रो।
अहिलेसम्म चाहिँ
तर अब मेन्छुको लागि चाहिँ अब दुःखै गर्नु पर्यो।
सिङ यो त औषधि हुन्छ, त्यो प्रेसर सुगर अनि त्यो क्यान्सर भएको मान्छेले औषधि हुन्छ यो खोक्रोले।
है
केन्चे सिङ, केन्चे सिङ, केन्चे सिङ, केन्चे सिङ, यो त औषधि हुन्छ। हामीले खोइ के काम नै छैन, यो त औषधि हुन्छ त्यो।
सिंजे सिंह
चेन्चे सिङ यो त त्यो क्यान्सर भएको अनि सुगर प्रेसर सबै।
तेन्जे सिंह जहाँसम्म लाग्छ यो रहेछ गोरेटो चाहिँ। ओहो, अति नै राम्रो रहेछ त। आहा, ढिला ढिला हो, ढिला
गाडी
गाडी चाहिँ यहाँसम्म आउँदैछ नि है।
त्यो अघि गेट खोल्यो यहाँसम्म आउँथ्यो।
मलाई थाहा छैन, म मान्छे पछि मैले बुझेको अलिअलि धर्म हो, तर पहिला आफू लगाएर हेर्नु निको भए मात्रै न। मान्छे घोडामा
हो हो छु हो ल सुक्पा
यतिला
दिदी, यो सुक्पा ढोङमा नै हो नि है।
हाम्रो
अति नै राम्रो रहेछ यहाँ गोरेटोको, एकदमै खुसी लाग्यो। र यसरी बनाएको रहेछ छेउछाउमा मजाले तपाईँको फोटोहरू राखेर एकदम अति नै आकर्षणीय ढङ्गमा सजाएर राखेको रहेछ। यो गोरेटो खरसाङ सेन्ट मेरिज गोरेटोमा आएको छु अहिले हामी। यहाँ चाहिँ के भने यहाँ चाहिँ परनिर देख्दै गरेको त्यहाँ चाहिँ धारा रहेछ। त्यो पानी चाहिँ एकदम अति नै पवित्र पवित्र र दबाईको रूपमा लिइँदो रहेछ।
शरणमा आउँदैछु, निको होस्, भगवान् एउटै हो।
यहाँ यसरी लेखेको पनि क्या राम्रो राम्रो कुरोहरू लेखेको रहेछ है, यसरी बनाएको रहेछ। एकदम आनन्दको जग्गामा, बिच जङ्गल बिचमा एकदम शान्त वातावरणमा यसरी गोरेटो बनाइएको रहेछ र बिचबिचमा यसरी सन्देशहरू लेखेर राखेका रहेछन्। यो सब भगवान्को सन्देश, भगवान् एउटै हो। We all are one. म चाहिँ वान वर्ल्ड वान पिपलको आधारमा हिँड्ने मान्छे हो। मलाई चाहिँ सब एउटै लाग्छ। जति पनि भगवान्हरू छन्, आफ्नो हिँड्ने तरिका, पुग्ने तरिका अलग अलग भए तापनि पुग्नुपर्ने खास। यहाँ मजाको खोला पनि रहेछ मुनिपट्टि, यो कुन चाहिँ खोला हो कुनि। यहाँ गेट मजाको रहेछ है। यहाँ भाइले र पवित्र पानी, पवित्र पानी पियो लेखेर गरे, पवित्र पानी, होली वाटर भनेर यही पानी चाहिँ रहेछ। आहा, अहिले चाहिँ एकदमै खुसीको लागि।
ए यो
यहाँ खिच्दैछ।
यो चाहिँ पवित्र जल को विषयमा उहाँले बताउनुहुन्छ।
बाबु भाइ खोला के सामसुन
जलको विषयमा।
यो
बाबु एकछिन भिडियो बनाइदियो त होइन खानु त्यसले के छ त
लु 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 यो
फुम्बा खुर्के त चाँदहरू त फुम्बा
त्यतिकै त्यतिकै छ।
एउटा
हजुर, पहिलादेखि हो नि हाम्रो। नाम के अरे त्यो दिदीको? डोमा ह्योल्मो। हजुर, नेपालको है। हजुर, ए हो र? डोमा ह्योल्मो। दामी।
काकाला अलि छेउमा आउनुभयो। काकाला चेने यो के चेने लो ढोला से होले बोला से ए यो होले बोलायो ला थेला ला चुक खेरे नि पायो लो छोला लो ठोला से होले बोला से ए यो होले बोलायो। बाबु बिस्तारै पानी छिर्न अनि भन्नु यो पानी यसो तिमी भन्नु अनि रुखै सबै
मजा आयो, एकदमै मजा आयो। यो चाहिँ भाइले खिचिदियो, भाइलाई धन्यवाद एकदम मेरो तर्फबाट आन्तरिक हृदयबाट धन्यवाद है भाइ। र भाइले अब अलिकति बताइदियो भने हुन्थ्यो। यो चाहिँ है मेन दबाई, यो दबाईको चाहिँ यही हो, ढाडहरू दुखेको। यो गोरेटो रहेछ यहाँनिर मेन, यहाँ रहेछ। यहाँ गोरेटोको छेमी बाल्ने चाहिँ यहाँ रहेछ। साथी ला हामीले त छेमी बत्ती त ल्याएनौँ, क्यान्डल पनि ल्याएनौँ, किनकि हामी अचानक आएको हौँ, यो केही प्लान थिएन। र त्यो त्यहाँ खरसाङमा एकजनाले यस्तो यस्तो हो, त्यहाँ गोरेटो घुमेर जानु भनेर भन्दाखेरि चाहिँ हामी यहाँ आएको। म पनि प्रथमपल्ट आएको। र यस्तो रमाइलो ठाउँ रहेछ है। र बिचमा यसरी I love Mother Mary भनेर बनाएको रहेछ। र परनिर चाहिँ अघि मैले बताएको हजुर चाहिँ त्योहरू हो। र यहाँ ढोमा र ढोमुले चाहिँ एकदम पानी थप्दैछ। एकदमै खुसी लाग्यो यो जग्गामा आएर यो हेर्नु पाउँदाखेरि चाहिँ एकदमै म आफैलाई नै भाग्यमानी सम्झेँ है।
पुग्यो।
र अब यस्तो भयङ्कर त्यहाँ न्होमु डोमा र न्होमु खरसाङले यस्तो मजाले यहाँ कर्पूर ठोकर छाना गएकै जस्तै लाग्यो आफूलाई मनमा
ढुक्चु तातेछ। ढुक्चु हामी कोसेली, अब नेपालीमा कोसेली यहाँ ढुक्चु, ढुक्चु ढुक्चु बोक्दैछ।
है। यो कोसेली ढुच्चीको पानी चाहिँ त्यो चाहिँ एकदम चाथिम्बु अरे, यो एकदम पवित्र अरे, एकदम यसले चाहिँ जिउ दुखेको त्यस्तो
एकदम चासिम्बु। अब नेपालबाट आएर यहाँ इन्डियामा आइपुग्नु भयो।
कतिवटा कुरोहरू चाहिँ यसले जाति गर्छ अरे। यो मैले पनि सुनेको थिइनँ।
यो चाहिँ सरी, यो चाहिँ ढुक्छु है, तर भन्नुपर्दा क्रिस्चियनको हो रे। सत्य मनले मान्यो भने जे पनि माग्यो भने दिन्छ भने रे।
पक्का पक्का।
अनि यो पानी लगाएर खुट्टा धुयो भने निको हुन्छ भन्छ। अब आफै पनि दुख्छ, अरू पनि। पहिले म धुन्छु, राम्रो भयो भने म साथीहरूलाई भरिदिने कि यहाँ भर्दैछ।
ल ल।
आफै मात्र खाउँ आफै मात्र लाउँ भनेको चाहिँ लोभी हो कि। भूतले जहिले पनि अर्कोको बारेमा सोध्छ कि। अनि खोइ त झोला केमा हाल्ने त?
झोला उसकोमा छ, नमुकोमा छ त अर्को। यो खरसाङ रेन्जर कलेज यहाँ आएको छु र यो चाहिँ एउटा एकदमै प्रख्यात कलेज हो, रेन्जर कलेज। यहाँ चाहिँ अल ओभर इन्डियाबाट जति पनि फरेस्ट वनका कुराहरू, वन विभाग, रुखपातको विषयमा चाहिँ यहाँनिर कलेज पढाइन्छ। र यो भित्र चाहिँ पुरा देश इन्डियाको अब इन्डियाको उत्तर पूर्व पश्चिम दक्षिण सब जग्गाबाट चाहिँ यहीँनिर आएर चाहिँ उहाँहरू पढेर रेन्जर भएर यहाँबाट पास भएर जान्छन्। र यो चाहिँ ब्रिटिसले बनाएको हो। र पनि अब यहाँ चाहिँ अलिकति कता कता उहिले चाहिँ अब अहिले त विश्वास गर्दैन, उहिले चाहिँ यहाँनिर यस्तो के भने नि अलिकति यो यसको 10 वर्ष 20 वर्ष अगाडिको अवस्था चाहिँ यो कलेजमा चाहिँ कस्तो थियो भने एउटा के भन्छ अब हरर के भन्छ त्यसलाई, यो के भन्छ हो त्यो टाइपको हो यो एरिया एक्चुली। यहाँ चाहिँ मान्छेले अब त्यति बेला चाहिँ तर्साउँथ्यो के के भन्थ्यो सुनेको हो, तर अब त्यस्तो चाहिँ होइन। त्यो चाहिँ एउटा उयो मात्रै भएको, त्यो चाहिँ के भएको रहेछ भन्दाखेरि त्यो चाहिँ एउटा अफवाह मात्रै रहेछ। अनि यहाँ भाइबाट प्रत्यक्ष मैले सुन्नु पाएँ, त्यो चाहिँ अफवाह मात्रै रहेछ। र यो चाहिँ एकदम ब्रिटिसले बनाएर राखेको अति नै राम्रो जग्गा, हेर्नुहोस् त। ल भाइहरू thank you भन्दै अब घरतिर लाग्दैछु।
घरमा ल्याएर यसो अलिकति सेला यताउताको
खाजा ल, खाने त खायो खायो, फेरि पनि
खाना खुवाएर खानासाना खाइसक्यो। अब जाँदैछ यिनीहरूले अलिकति।
दिनभरि यसरी लगाएर गएको छुको थाहा पछि त। ल आउनुहोस्।
नामा स्यो। स्यो।
आपेमा ए निङ्चो बिचरा थुचे थुचे निङ्चो थुचे थुचे। खाना पनि खानु, फेरि खाना पनि लाउनु। होइन, उतै जान्छ, अलिक धेरै नै सन्चो भएन बिचरा।
ए बसे पनि हुन्थ्यो नि झन्, टेङ्गो सेङ्गो सबै मिलाएर आएको सबै।
थुचे थुचे। ए बिचरा बिचरा।
अब नामा चाहिँ ल्याएको बिचरा थोको
ए भयो त, हामी त जसरी लान्छ एकछिन बस्नु त, उता भिडियो खिचिरहेछ छोरी आउँदा। होइन, हाम्रो पनि भिडियो छ यहाँ। ल थुजे चाहिँ हामीले अब खाजा पनि खुवाउनु भयो, खाना पनि खुवाउनु भयो, तेगा पनि पायो।
पैसा लिने भोग्यो के केमा भोग्यो है
अनि यो चाहिँ हाम्रो अर्को मान्छे को यति थाहा हुँदैन, मिलिमछिङको आधा पेमा भनेपछि सबै थाहा पाउँछ।
मिलिम्छिङको आदाले मिलिम्छिङको नामा
अनि उहाँको आफ्नै मान्छे परेछ, उहाँको भुवारी पनि
मेरो सम्झिनेको अब त्यो आफन्त पर्यो नि त मिलिम्छिङको।
उहाँको केटीको हजुर।
सम्झी सम्झी सम्झिने खराब पऱ्यो।
सम्झिने सम्झी भेट पायो। अब मिलिम्छिङको भाइले केहीले नै बिर्सिँदैन।
छोरी यो भन्छ फेरि उसको गीत भएपछि भएर बस्छ।
फेरि पनि सम्झेर हामी आउँला दार्जिलिङमा।
ल
होइन, अब उयो गर्नु सुनेन होला अघि
उहाँ चाहिँ अर्को त अब नामाहरू त यति चिन्दैन नि ह्योल्मोहरूले, आधा पेमा मिलिमछिङ भनेपछि जो पनि चिन्छ।
हो, सबले चिन्छ नि त
अनि उहाँहरू काठमाडौँ आउनुभयो भने एक झलक भयो भने भेट्छु कि, तपाईँहरू पनि आउनुभएको त्यो बेलामा चाहिँ म कहाँ थिएँ I don't know है।
हो नि त हामी
अनि अब उहाँको नामा पनि मिलिमछिङको, अब तपाईँहरू त यहाँ आएर झन् नजिक भयो।
हो नि नजिक भयो हामीलाई मानले सोझो जसो भयो,
आयो ल थुजे चाहिँ thank you.
तानङ धम्चीले भेट पायो।
तर हो नि, अब मैले भन्दाखेरि चाहिँ मान्छेले त्यहाँनिर मलाई फुर्ती देखाएको भन्छ, तर दार्जिलिङ सिक्किम गान्तोक इलाममा जस्तो सम्मान मान चाहिँ अहिलेसम्म मैले पाउनु त पाएँ अलिअलि, तर पनि
माया पछि आउँछ ल, काठमाडौँमा आयो भने भेट्छु म, दिदीले नम्बर लिन्छु। भुर्ती देखायो भन्दैन है, तपाईँ त कस्तो फ्यान हुनुहुँदो रहेछ है, कस्तो फ्यान हुनुहुँदो रहेछ।
फ्यान छ नि।
अनि त्यही भएर एकदम खुसी लाग्यो। थुजे चाहिँ thank you. म पनि भिडियो बनाएर युट्युबमा राख्नु छ, हेर्नु छ।
ल ल ल ल ल
ल ल
मेरो घरमा पालिदिएकोमा चाहिँ अब एकदम मेरो तर्फबाट पनि thank you Doma नमुलाई एकदम thank you.
thank you.
मेरो अब एकदम नजिकको अब नाता पर्ने यहाँ मेरो छोमु पासाङ भुटी द किपार तिमीहरू अब त्यहाँ छ भने आधा सामदेनलाई झाम्याङ भन
नजिक नाता पर्यो नि बिचरा। आई पासाङले आधा सामदेनले छेचे च्याम्याङले आधा आङ भाउले हामी आधा पेमा हामी दार्जिलिङमा भेट्यो भनेर म भन्छु त।
ल भेट्यो भनेर भनिदिनु एकदम। र उनीहरूलाई पनि मैले बोलाएको छु एकताल आउनु।
हिजो
अब म त गएर दुई तिन ताल भेट भयो, उनीहरू आएको छैन यहाँनिर यतातिर।
यहाँ ओक्सतीहरू पनि छ, औषधि ठेगान पनि भयो,
पछि म आउँ भनेर ल्याउँछु
लस् लस्
मेरो औषधि 7 वटा छ।
आज सोनामकै भूत नौ खबर ल्याउँछु।
लस् लस्। अझ त अब उयो साङ के भन्छ
ए अब हेर्छु
दाउसँग
दावा झाङबोलाई पनि धाङबोलाई पनि चाहिँ भनिदिनु। पहिला लाँदाखेरि उसले नै घुमाएको हामीलाई, हामी
ए ए
दावा साङ्गो।
तिनजनालाई उसले नै घुमाएको।
आशा नम्के हुन
ए ए ए मिलिमछिङको।
यता हेर्नुहोस् त।
ए ए ए ल ल छोरी।
रेडी।